पाँचवटा सुपरस्टार नायकको धमाकेदार एक्सन फिल्म पिताम्बरको फर्स्ट लुक पोस्टर सार्वजनिक भएको छ। पिताम्बरको फर्स्ट लुक पोस्टर सार्वजनिक भए लगत्तै नेपाली चलचित्र क्षेत्रमा हङ्गामा मचिन सुरु भएको छ है। अब पिताम्बरले सबै फिल्मलाई कप्ला कुपुलुक्कै निल्छ भनेर सबैजनाले अनुमान लगाएका छन्। पिताम्बरको पोस्टर साँच्चीकै कस्तो छ, कहिले रिलिज हुँदैछ, नेपाली चलचित्र क्षेत्रमा यसले कतिको धमाका मचाउन सक्ला त, यसै विषयमा हामीले चर्चा गर्न गइरहेका छौँ। हामीसँग हुनुहुन्छ अमन ढकालज्यू, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद सर।
अब सर म तपाईँलाई पहिलो प्रश्नबाट सुरु गर्छु होइन। तपाईँले पिताम्बरको फर्स्ट लुक पोस्टर हेर्नुभयो कि हेर्नुभयो भने कस्तो लाग्यो यसो भनिदिनुहोस्।
पिताम्बरको फर्स्ट लुक पोस्टर जब हिजो हेरेँ नि, मलाई हिजै भिडियो बनाउनु मन लागेको थियो, तर हिजो हामी अलि व्यस्तताले गर्दा चाहिँ भिडियो बनाउन पाइएन। यो हेर्ने बित्तिकै म त एकछिन सातो गएको सर मेरो त, ए आमा डेन्जर छ त यार, बेहोस सेहोस त भएन होइन, तर डेन्जर लाग्यो कि ए हैट नेपाली चलचित्र क्षेत्रमा नि बब्बाल एक्सन आउनु लाग्यो फेरि होइन।
है व्यस्त हुनु भएन नि,
यो चलचित्र पनि मलाई बब्बाल पहिलेदेखि चाहिँ एउटा एक्साइटमेन्ट लागिरहेको, किनभने यो चलचित्रभित्र कतिवटा सुपरस्टार छन्, 5वटा सुपरस्टार छन्।
हो त नि।
एउटा सुपरस्टारले त यहाँ हङ्गामा मचाउँछ भने पाँचवटा सुपरस्टार एउटै फिल्ममा भएपछि कुन किसिमको आगो तहल्का होला तपाईँ आफै सोच्नुहोस् के। सोच्दाखेरि पनि तपाईँको दिमागको क्यालकुलेटरले उस्तो पनि थिच्न सक्दैन त्यो कुरा, हो किन भन्नुहोस् त।
सही हो, सही हो सर।
अब को को छन् कलाकार, त्यसको बारेमा चर्चा गरौँ है त।
भन्नुहोस् न सर।
कलाकार चाहिँ दयाहाङ राई, त्यसै गरी सौगात मल्ल, त्यसै गरी प्रदीप खड्का, आर्यन सिग्देल, अनुप विक्रम साई है, यी 5वटा सुपरस्टार छन्। त्यसै गरी हिरोइन चाहिँ दिव्या रायमाझी, दिलीप रायमाझीको छोरी, अनि त्यसै गरी सुरक्षा पन्त र दिव्यदेव भिलेनमा चाहिँ दिव्यदेव है। अनि सर अर्को विशेष कुरा के भन्दाखेरि यो चलचित्रको बजेट छ नि सर, बजेट पनि धमाका छ कि, थोरै तिनी लगानी गरेर बनाएको फिल्म छैन। कति लगानी गरेको थाहा छ? 5 करोड। कति अरे?
5 करोड।
5 करोड लगानी गरेर बनाएको फिल्म छ। भनेपछि लगानी पनि धेरै, अब तपाईँको सुपरस्टार पनि धेरै, त्यो पनि फेरि टप टप सुपरस्टार। दयाहाङ राई कुन लेभलको सुपरस्टार तपाईँलाई थाहा छ, सौगात मल्ल कस्तो एक्सन स्टार हुन् तपाईँलाई थाहा छ, त्यसै गरी प्रदीप खड्का आमामा होइन बवाल हुनु नि फेरि, आर्यन सिग्देल देख्नुभयो नि पूजा सार्की होइन, त्यसै गरी अनुप विक्रम साई पनि एक्सनमा बवाल गर्छन्। सब बवाल बवाल सुपरस्टार छन्। त्यो हिसाबले चाहिँ यो चलचित्रले फाँडेर राख्न सकिने सम्भावना मैले प्रबल मात्रामा देखेको छु सर।
हुन्छ, अब हामी त्यसो भए पोस्टरको बारेमा चर्चा गरौँ न होइन। तपाईँले फर्स्ट लुक पोस्टर त भन्नुभयो, त्यो फर्स्ट लुक पोस्टरमा के देख्नुभयो त धमाका, यसो भनिदिनुहोस् न त।
ओके, सबैभन्दा फर्स्टमा म तपाईँलाई फर्स्ट लुक पोस्टर देखाउँछु है, र त्यो पोस्टरभित्र चाहिँ मैले के देखेँ, त्यहाँभित्र चाहिँ कस्तो कस्तो कुराहरू चाहिँ एउटा युनिक देखिएको थियो र यो चलचित्र कस्तो हुन सक्ला त्यसको पनि एनालाइसिस म गरेर तपाईँलाई भन्छु है त। ल हेर्नुहोस् पोस्टर हेर्नुहोस् त, पोस्टरमा तपाईँले हेर्नुभयो भने यतापट्टि देख्नुहुन्छ तपाईँले दयाहाङ राईलाई। दयाहाङ राई अलिकति कस्तो सोझो सोझो केटोको चाहिँ भूमिका निर्वाह गरिरहेको छन् कि जस्तो लागिरहेको छ है यसो हेर्दाखेरि चाहिँ। अब उनले चाहिँ यसो लुक्स हेर्दाखेरि उनी आर्मी पुलिस केही हुन् कि जस्तो पनि लागिरहेछ होइन। अनि सायद उनी चाहिँ अब हुन्छ नि आर्मी पुलिस होला नि, सिधा सिधा एकदम इमान्दार पुलिस, इमान्दार पुलिस अफिसर अथवा इमान्दार आर्मी हुन्छन् जस्तो लागिरहेछ है।
एकदम सिधावाला मान्छे हुन् कि जस्तो लाग्यो कि, कसैसँग झगडा नगर्ने होइन।
अनि यतापट्टि हेर्नुहोस् त, आमामामामा, यता हेर्नुहोस् त प्रदीप खड्काको लुक्स हेर्नुहोस् न, ए आमा दारी पालेर है डेन्जर देखेको छ यार, ब्लडी होइन, ए गरेर यस्तो जङ्गिएको चाहिँ पुरा एक्सप्रेसन छ होइन, डेन्जर प्रदीप खड्कालाई डेन्जर देखेको छ।
बाप्रे, तर यहाँ मेन रोलै प्रदीप खड्काको जस्तो छ है।
घाँटीमा हेर्नुहोस् त पुरा त्यो फलामको टाइपको चाहिँ सिक्री लगाएको छन् होइन, डेन्जर देखेको छ प्रदीप खड्कालाई। अनि कपाल पनि लामो होइन, आउटस्ट्यान्डिङ लुक्स छ यार प्रदीप खड्काको होइन, बब्बाल लाग्यो। त्यसपछि हेर्नुहोस् यतापट्टि हेर्नुहोस् सौगात मल्ल, आमामामा खन्दुवा बन्दुक हो कि कस्तो खाले बन्दुक हो यो त मेसिन गनै रहेछ क्या है।
खन्दुवा होइन, यो त मेसिन गर्ने हो।
ल हेर्नुहोस् मेसिन गन बोकेर पुरा यस्तो यस्तो गरेर पुरा अनुहार पनि हेर्नुहोस् न जुङ्गा पालेर यस्तो टाइपको होइन, जे डेन्जर देखेको छ बब्बाल हेर्नुहोस् त। भनेपछि पक्कै पनि यसमा यसो हेर्दाखेरि सौगात मल्ल कता कता भिलेन हुन् कि जस्तो पनि लागिरहेको छ है। अब त्यो त अब फिल्म हेरेपछि थाहा होला। अनि यस्तो हेर्नुभयो भने तपाईँले हेर्नुहोस् त यतापट्टि तलपट्टि देख्नुहुन्छ आगो लगाइरहेको छ होइन, पुरै लासको चाहिँ पुरै चाँगै देख्न सकिन्छ, लासै लास छ जताततै होइन। भनेपछि यो भित्र यस्तो एक्सन छ कि यस्तो एक्सन छ कि मास एक्सन सिनेमा भन्न मिल्छ यसलाई। कस्तो एक्सन अरे?
मास।
मास एक्सन सिनेमा के, जसरी यो बलिदान आउँदैछ नि, अनि जसरी चाहिँ तपाईँको यो पुष्पा पनि एक हिसाबको मास एक्सन सिनेमा हो, सलार मास एक्सन सिनेमा हो, केजिएफ मास एक्सन सिनेमा हो, त्यस्तै टाइपको मास एक्सन सिनेमा भन्ने देखिएको छ चलचित्र पिताम्बर सर।
सही हो। अनि के सर, अब यो पिताम्बरको तपाईँले फर्स्ट लुक पोस्टर त एकदमै बयान गर्नुभयो होइन, तपाईँलाई सबैभन्दा बढी मन परेको कुन चाहिँ कलाकारको देखियो त त्यहाँ?
हजुर होइन, मैले यो फर्स्ट लुक पोस्टर हेर्दाखेरि सबैभन्दा बढी मलाई एकदमै बवाल लागेको भनेको प्रदीप खड्काको सर। प्रदीप खड्काको लुक्स आउटस्ट्यान्डिङ छ। अब हुन त उनको अभिनय पनि एकदमै भर्सटाइल एक्टर हुनु, अभिनय पनि बवाल गर्छन् होइन।
अब यो चलचित्रभित्र प्रदीप खड्काले आफूलाई एक्सन स्टारको रूपमा स्थापित गर्न सक्छन् जस्तो लाग्छ मलाई, किनभने अब योभन्दा अगाडि पनि उनले एक्सन गरेका त हुन्, जस्तै प्रेम गीत गरे होइन, तर प्रेम गीतमा पनि अझै अझै जबरजस्त एक्सन देख्न सकिएको थिएन कि, अलि त्यो भोकल डेलिभरीमा चाहिँ अझै पावर नभएको जस्तो टाइपको होइन, अझै केही हुन्छ नि अलि अझै जबरजस्त नदेखेको, अलि डेन्जर हुन्छ नि, खत्रै हो यार भन्ने टाइपको नलाग्ने कि, त्यस्तो चाहिँ नभएको अवस्था थियो।
हो हो।
तर अब चाहिँ खतरा खतरा होइन महाखतरा हुन्छ जस्तो छ। त्यो हिसाबले चाहिँ निर्देशक कृषा चौलागाईले पनि अब यसलाई निर्देशन गर्दैछिन् होइन, त्यो हिसाबले चाहिँ यो चलचित्रले चाहिँ धमाका गर्छ कि भन्ने सम्भावना चाहिँ मैले देखेको छु सर।
हुन्छ, अब कृषा चौलागाईको कुरा आइहाल्यो होइन, म चर्चा गर्छु है त। निर्देशक कृषा चौलागाईले योभन्दा अगाडि ऐँचो पैँचो फिल्म बनाएकी थिइन् है। अब त्यो फिल्मले त अलिकति फेरि बक्स अफिसमा खासै धमाका मचाउन सकेको थिएन। अब के यो फिल्मले मचाउला भनेर तपाईँलाई कसरी भन्न सक्नुभयो त नि फेरि?
यो फिल्मले धमाका मचाउला भनेर कसरी भन्न सकिन्छ भन्दाखेरि चाहिँ अब यो एक हिसाबले यो फिल्मको क्याटेगोरी हेर्दा पनि के अब एक्सन सिनेमा हो, मास एक्सन सिनेमा होइन। अब नेपालीहरू त तपाईँको साउथ इन्डियन फिल्महरू, बलिउड फिल्महरू मन पराउने व्यक्तिहरू कति छन् नि त, अनि प्लस नेपाली फिल्मभित्र पनि एक्सन फिल्म मन पराउने व्यक्तिहरू त धेरै छन्।
धेरै छन्।
अलि राम्रो खाले एक्सन फिल्म नआएर पो त मान्छेहरूले हेर्न नगएको होइन, नत्र बब्बाल धुरन्धर बब्बाल धमाका एक्सन फिल्म आउने भने त हेर्न किन जान्नन्, गइहाल्छन् त।
हो
बाह्र गाउँले प्रमाणित गरेन यो कुरा, रेकर्ड तोड कमाइ गरेर नेपालको नम्बर 1 चलचित्र बनेको हो नि त पहिला त।
हो, गर्यो गर्यो। हो
पछि अब पूर्णबहादुरको सारङ्गीले रेकर्ड ब्रेक गरिदियो र पो त्यो आफ्नो ठाउँमा छ। तर केही समयको लागि लगभग एक महिना जति, एक महिना 15 दिन जति होला, यस्तै समयको लागि त नेपालको सबैभन्दा बढी कलेक्सन गर्ने चलचित्रको लिस्टमा नम्बर 1मा त बसेकै हो नि त बाह्र गाउँ।
हो हो
भनेपछि नेपालमा सबैभन्दा बढी कलेक्सन गर्ने दोस्रो फिल्म भनेको एक्सन फिल्म त हो नि बाह्र गाउँ होइन।
हो हो।
त्यो हिसाबले एक्सन फिल्मको मार्केट छ क्या सर, नभएको होइन, तर बब्बाल नआएर मात्रै हो। अब कृषा चौलागाईको योभन्दा अगाडिको फिल्म ऐचो पैँचो अब एक्सन क्याटेगोरीको फिल्म चाहिँ होइन होइन, एक्सन क्याटेगोरीको फिल्म नभएपछि अब सायद अब त्यति बेला अब दर्शकहरूको भने जस्तो साथ सपोर्ट मिलेन होला, त्यो आफ्नो ठाउँमा छ। यो चलचित्रभित्र दया ह्याङराई खेलेछन्, प्रदीप खड्का खेलेछन्, आर्यन सिग्देल खेलेछन् होइन, त्यसपछि सौगात मल्ल खेले, यी सबै सुपरस्टार खेलेका छन् भनेपछि केही न केही गोदी भएर खेलेका होलान्। अनि रोल पनि केही न केही यत्रा सुपरस्टारलाई तलब दिएर राखेपछि केही न केही जबरजस्त रोल पनि दिएकै होला होइन। कता कता कहानीहरू यसो सोच्दाखेरि चाहिँ तपाईँको हिरोइनको श्रीमान के दया ह्याङराई चाहिँ हिरोइनको श्रीमान हुन्छन् होला, उनलाई चाहिँ मारिदिन्छ होला भयङ्कर डेन्जर गुन्डाले। गुन्डा सायद अब यता चाहिँ सौगात मल्ल हुनु पनि सक्छन् अथवा दिव्यदेव हुनु पनि सक्छन् होइन, अथवा अनुप विक्रम साई हुनु पनि सक्छन्। मलाई कता कता अनुप विक्रम साई हुन्छन् कि जस्तो पनि लागिरहेको छ कि, किनभने उनको पनि अलिकति भिलेन लुक्स बबालै छ।
भिलेनको लुक्स चाहिँ बवाल छ कि उनको।
अनि त्यसपछि त्यो भिलेनलाई मार्नको लागि जक्खर जक्खर धुरन्धर धुरन्धर फाइट गर्ने खालको चाहिँ हुन्छ नि हिरोहरूलाई चाहिँ, फाइटरहरूलाई चाहिँ हिरोइनले खोजेर ल्याएर होइन अनि मिसनमा हिँड्छिन् होला कि त्यो
फाइटरहरू। यो त तपाईँको यो पुरानो फिल्म एउटा आर्मी छ नि शाहरुख खानको, मैं त हो पागल मुन्डा तु है मेरी सुडी कुडी या भन्ने हो, त्यसकै कहानी जस्तो लाग्यो त तपाईँले भनेको त।
होइन, यस्तो टाइपको होला भनेर मैले भन्न खोजेको फेरि यस्तो यो फिल्मको कपी गरेको होला भनेर भन्न खोजेको होइन कि, मलाई इमेजिनेसन मात्रै गरेको।
लगभग लगभग
अब यो चलचित्रको त टिजर आउन बाँकी छ, ट्रेलर आउन बाँकी छ, धेरै कुरा आउन बाँकी छ होइन, त्यो आएपछि अझै प्रष्ट हुन्छ त्यो कुरा त होइन। तर कता कता चाहिँ यत्रो धेरै सुपरस्टारलाई लियो भने चाहिँ त पक्कै पनि केही न केही हो कि, अथवा केही फरक टाइपको नेपाली कथा बोकेको अथवा युनिक टाइपको केही बाह्र गाउँ जस्तै हुन पनि सक्छ, भन्न सकिँदैन होइन।
होइन होइन, तपाईँले भनेको कुरामा मलाई पनि अलिकति उ लाग्यो, किन भन्दा कृषा चौलागाईले पनि यसमा एक्सन गर्दैछन् कि, धमाका एक्सन गर्दैछन्, किनकि कृषा चौलागाईलाई विशेष गरी हाइलाइट गरेको थियो योभन्दा अगाडि होइन। अहिले बल्ल पोस्टरमा चाहिँ 3वटा सुपरस्टार नायकलाई देखाइयो भनेपछि केही न केही छ है यो फिल्ममा भनी चाहिँ लागिरहेको छ मलाई पनि।
हो त्यो हिसाबले अब सोचेको हो। अब कतै बाह्र गाउँ जस्तै कि बाह्र गाउँमा पनि अब विराज भट्ट र समीर भट्ट दुईजना जान्छन् नि त होइन मिसनमा बाह्र गाउँमा चाहिँ त्यो गुन्डालाई मार्नको लागि। त्यसै गरी अब दुईवटा होइन, यहाँ चारवटा सुपरस्टार जान्छन् होला होइन।
सायद।
त्यस्तो टाइपको के होला, एउटा कतै चाहिँ के शोषणको, अत्याचारको होइन, दमनको कथा होला। र त्यो अत्याचारी शोषण दमन गर्ने त्यो तानाशाहीको हत्याको लागि, त्यो तानाशाहीको वधको लागि, त्यो तानाशाहीको साम्राज्यलाई ध्वस्त पार्नको लागि सुपरस्टारहरू पुरा होइन पहिले सानोदेखि नै पुरा आफूलाई चाहिँ तयार गरेर होइन, जिमसिम गरेर होइन, अब मार्सल आर्ट सार्सल आर्ट सिकेर डेन्जर डेन्जर बनेर चाहिँ अनि त्यो फेरि त्यो भिलेनको साम्राज्य नै खत्रै होला कि, अनि त्यो त्यसको साम्राज्यलाई चाहिँ सबै सुपरस्टारहरू मिलेर चाहिँ गएर चाहिँ ध्वस्त पार्छन् होला सम्भावना देखेको कुरा। अब यस्तै यस्तै टाइपको हो कि भनेको अब हेरौँ, टिजर आएपछि थाहा होला। तर फिल्म चाहिँ बवाल हुनेवाला छ। म त फर्स्ट यसको सो हेर्नको लागि सुपर एक्साइटेड छु सर।
अनि सर अब यो फिल्म कहिले रिलिज हुँदैछ त्यसो
यो चलचित्र सर चैतको 29 गते रिलिज हुँदैछ।
भनेपछि नयाँ वर्षको अवसर पारेर रिलिज हुँदैछ
नयाँ वर्ष अलिकति गाह्रो चाहिँ देखिएको छ, किनभने त्यति बेला बलिदान फिल्म पनि लगभग वैशाखतिर आउने भन्ने कुरा छ होइन। त्यसै गरी नरसिंह अवतार पनि वैशाखतिरै कुरा छ। अब यता चाहिँ तपाईँको कर्मा फिल्म पनि होइन चैतको 29मै छ भने चाहिँ सँगै भने चाहिँ अब अलिकति गाह्रो पो हुने हो कि भन्ने पनि देखियो।
सँगै। हो, मैले भन्न खोजेको के हो भन्दा योभन्दा अगाडि चाहिँ अब फरक फरक जनराका फिल्महरूको प्रतिस्पर्धा हुन्थ्यो, तर यसपालि चारवटा फिल्महरू सबै एक्सन जनराका भनेपछि यहाँ खतराको घन्टी बज्ने त होइन भनेर शङ्का लागिरहेको छ कि सर?
हो, सबै एक्सन फिल्म अनि एउटै एउटै समयतिर रिलिज भएर अनि गाह्रो हुने अवस्था चाहिँ देखिएको छ। अब हेरौँ, अब रिलिज डेट गरे पनि सायद अब पछि सार्न पनि सक्छन् उहाँहरूले, त भन्न चाहिँ सकिँदैन। तर त्यो एउटै डेटमा यो चारवटा एक्सन फिल्म रिलिज भयो भने गाह्रो चाहिँ छ है, किनभने बलिदानको हाइप पनि डेन्जर छ।
अनि फेरि यस्तो हुन्छ, बलिदानको हाइप डेन्जर छ माने महानायकको फिल्म जस्तो नरसिंह अवतार नहेर्ने को होला र?
अब नरसिंह मान
सबैभन्दा पहिला महानायकको नरसिंह अवतार हेर्छन्, त्यसमा कुनै दुई मत छैन है।
हो हो
त्यसपछि बलिदान हेर्छन्, त्यसमा कुनै दुई मत छैन। अब कर्माकै कुरा गर्ने हो भने अब बडी बनाएर जिम गरेर अब एक्सनमा उत्रिएका छन् विपिन कार्की, उनलाई नहेर्ने कुरै भएन।
हो हो हो
अब यता हेरौँ 5वटा सुपरस्टार नायक छन्, मान्छेहरूको यस्तो अवस्था आउँछ सर हेर्नु होइन, टिकट नपाएर मान्छेहरू हलबाट मान्छेहरू निस्किन्छन्, किन भन्दा सो नै हुन्न यस्तो धेरै प्रतिस्पर्धा भएपछि त के हो?
होइन यस होइन। अनि अर्को पनि स्थिति आउँछ सर, अब खोल्टीमा पैसा लिमिटेड हुन्छ, चारवटा मात्रै एउटा फिल्म अथवा दुईवटा फिल्म रोजेर हेर्नुपर्ने अवस्था आउँछ।
चारवटा मध्ये एउटा फिल्म मात्रै रोजेर हेर्न पर्ने अवस्था नै आउन सक्छ होइन। ह्या जे पर्ला पर्ला महानायकको हेरिदिन्छु भन्लान्, ह्या जे पर्ला पर्ला समीर भट्टको हेरिदिन्छु भन्लान्।
होइन यस्तो पनि हो सर। अब यस्तो छ, अब कस्तो छ भने बलिदानको रिलिज डेट त फिक्स भइसकेको छैन होइन, अनि तपाईँको यता नरसिंह अवतारको पनि रिलिज डेट फिक्स भइसकेको छैन, सुटिङको क्रम चलिरहेकै छ होइन। त्यो हिसाबले चाहिँ अब सायद बलिदान र यता नरसिंह अवतारको रिलिज डेट चाहिँ अलिकति वैशाखको 15-20तिर सर्न पनि सक्छ। वैशाखको महिनामा आउने भन्ने कुरा चाहिँ हो, तर वैशाखको 15-20तिर जान पनि सक्छ। त्यो हिसाबले गयो भने फेरि प्रतिस्पर्धा नहुन पनि सक्छ, अब भन्न चाहिँ सकिँदैन, तर एउटै समयतिर आयो भने गाह्रो हुने अवस्था चाहिँ छ सर।
सही हो, सही हो। अनि अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा मेरो सन्देश यही हो, नेपाली चलचित्र माया गरौँ, नेपाली चलचित्र साथ सपोर्ट दिउँ। विशेष गरी तपाईँहरू चाहिँ पिताम्बर चलचित्र हेर्नको लागि कतिको एक्साइटेड हुनुहुन्छ? पिताम्बर चलचित्रभित्र विशेष गरी तपाईँहरूलाई कसको रोल बबाल होला, तपाईँहरूलाई के लाग्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। कहानी कस्तो होला, तपाईँहरूको इमेजिनेसन के छ त्यो पनि कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। अर्को भिडियोमा फेरि यस्तै फिल्मी रिभ्यू बक्स अफिस कलेक्सनसँग सम्बन्धित भिडियो ल्याउँछु। त्यति दिनसम्मको लागि have a good time, bye bye.
Bye bye.